तर यहाँ बेलायतमा आएर भेट हुन सम्भव छैन।
विनाय पनि मुर्चुङ्गा बने।
म लन्डनमा बस्छु, उहाँ
गाउँको गाउँको जात छ उहाँले।
हजुर,
अक्सफोर्डमा बस्नुहुन्छ। हाम्रो आफ्नै विविध
मुर्चुङ्गा
मुर्चुङ्गा र
जिम्मेवारीहरू छ, तर आज भेट्ने मौका पाइयो र तपाईँहरूले यसरी बिचमा ढिलो आउनुभयो भने मैले बोल्ने मौका पाउने रहेछु।
मुनि हो, विनय हो, विनय।
धेरै धेरै धन्यवाद जानु कानुनजीलाई।
म पनि जाँदैछु, हिँडेको हिँडेकै छु, गएको गएकै छु, कता पुग्नुपर्ने हो थाहा छैन, पुगेकै छुइनँ म जानुपर्ने ठाउँमा जस्तो लाग्छ। जो जो मेरो यात्रामा भेटिन्छ सबैलाई मेरो नमस्कार, नमन, प्रणाम, सेवारो। मेरो कविता चाहिँ एकदमै स्मुथली मैले एउटा पात र बतासलाई बिम्ब बनाएकी छु। छुन त मलाई एकै झोका चिसो बतासले हतारिँदै छोएर गएको हो। छुन त मलाई चिसो एकै झोका चिसो बतासले हतारिँदै छोएर गएको हो। उसो त म पनि भारीसँग देउराली उक्लिँदा उक्लिँदा थाकेर अङ्गालोमा एकछिन निदाउन चाहन्थे। उसैको अङ्गालोमा एकछिन निदाउन चाहन्थे। उसैको मिठो स्पर्शको कल्पनामा आँखा चिम्लेर लजाउँदै प्रियसीलाई मनै मनले सुमसुम्याउन चाहन्थे, चुम्न चाहन्थे। तर त्यो निष्ठुरी बतास पनि टन्टलापुर घाममा मलाई छाडेर एक्लै जितको झन्डा फरफराउन बादलको बुइँ चढी आकाशतर्फ उडिरहेको छ। म तरङ्गित मनका प्रतिबिम्बहरू सम्हाल्दै जमिनमा एक्लै उभिरहेकी छु। भर्खर त हो उसले मलाई चुमेर मेरो फरियाको फेरो हल्लाउँदै भागेको। म अलपत्र छरिएका मेरा केशराशिहरू निधार, आँखा अनि ओठका डिलडिलबाट उठाउँदै टाउकोमा ओसारिरहेको छु। मेरा औलाहरू होलीको रङमा लतपतिए झैँ लतपतिएका छन् आफ्नै ओठका लाली रङ्गहरूमा। तीन पन्ना छ, त्यही भएर पनि हात कामिरहेछ, त्यहाँ घन्टी बज्छ भनेर। बतासद्वारा लुटिएका मेरा रक्तिम आभाहरू म बसेको रुखको छाया भरिभरि पोखिएका छन्। हो त्यही बेला अचानक मेरै सामु आफ्नै छाया अघि फुलभन्दा पनि कोमल, निश्चल, सुन्दर कलिलो पात खस्छ भुइँमा। म आफ्ना पाइला रोकेर विक्षिप्त बनेको ती पातमा आँखा ओछ्याइरहन्छु। ऊ मेरै सामु छातीमा गोली लागि प्राण त्याग्नु अघि देशको निम्ति गगनभेदी आवाजमा केही महत्त्वपूर्ण वाणीहरू बकबकाउँदै पल्टिएको निडर एक शहीद झैँ सडकमाथि पल्टिरहेको छ, छटपटिरहेको छ। त्यही बेला मैले पनि सम्झे, हामी र हाम्रा सन्ततिले बिर्सँदै लगेका शहीद गङ्गालाल, दशरथ चन्द र हरिभक्त माथेमालाई उनीहरू पनि उड्दा उड्दै यसै गरी पात झैँ खसेर आफ्नै मातृभूमिको छातीमा बिलाएका हुन्। सँगसँगै सम्झे केही वर्ष अघि भुइँचालोले बिर्सेको शहीद गेट देखाउँदै मेरो 6 वर्षे नातिले हजुरआमा हजुरआमा यो बीच सडकमा यस्तो अचम्मको घर बनाएको कसले होला? उत्तरमा मैले भने, बाबु यो त देशको सबभन्दा ठुला, कहिल्यै नमर्ने, मरेर पनि अमर रहने, देशका निम्ति बाँचिरहने जिउँदा इतिहासहरूको घर हो। मेरो कलिलो नातिको कलिलो दिमागले खोइ कति बुझ्यो कति बुझेन त्यो त थाहा भएन, तर नातिको दिमागबाट बमको गोला झैँ अर्को प्रश्न पड्कन तयार हुँदै गर्दा अचानक स्कुलको बस हरन लाउँदै आइपुग्यो अनि त्यही सुन्दर पातले रुखको हाँगाबाट आफ्ना बगल छाडेर भुइँमा एक्लै खसे झैँ मेरो नातिले पनि मेरो औँला छाडी बसतिर एक्लै दौडिएको थियो। म जमिनमा एक्लो, म जमिनमा एक्लो मलामी पातको लास बोकेर, म जमिनमा एक्लो मलामी पातको लास बोकेर नातिको बस आउने अर्को एउटा साँझ लिन घरतर्फ लागेकी थिएँ। Thank you.
समयमा सिद्धियो कि अब मुर्चुङ्गा त्यसको लागि चाहिँ छुट्टै छ।
हो, यसको लागि फाल्टै समय होला नि।
मेरो समय हो नि त के।
Thank you. यो चाहिँ तपाईँहरूको सामु बजाउन मलाई अलिक कस्तो लागिरहेछ, किनभने भर्खर सिक्दैछु होइन। यसलाई चाहिँ मचुङ्गा भन्छ। यो चाहिँ गएको साल अस्ति भर्खर मङ्सिरमा मेरो बाबा बित्दाखेरि मेरो बाबाको सामानबाट यो निस्केको थियो अनि मैले राखेकी हो। मलाई खासै बजाउन आउँदैन।
अर्को साल त म मेरो सोल्टिनीलाई पनि सिकाउँछु।
मुर्चुङ्गा एउटै सिकाउँदैछु नजानेको।
यो चाहिँ संगीतकार गीत पनि
यो चाहिँ मलाई त्यति खास आउँदैन होइन, सिक्दैछु भर्खर। यो चाहिँ सानैदेखि अलिअलि बजाएको भएर आउँछ यो चाहिँ।
त्यो चाहिँ विनय।
अघिको चाहिँ मचुङ्गा, यो चाहिँ बिनायो भन्छ, थाहा छ होला लालालाई।
सबै ढुकुनी
धन्यवाद जानु।
यो चाहिँ बजाउने मुडमा थिइनँ पो अचानक।
रिटिङ रिटिङ नबजाऊ मुर्जुङ्गा बिनायो बिनायोले मन मेरो छिनायो आइया आकाका कर्र।
मर्चुङ्गा विनय।
हामी पूर्वेली भाका यसरी गाउँथ्यौँ। तपाईँहरूलाई म गाएर पनि सुनाउँथेँ, तर मेरो यति धेरै प्रतिभा किन देखाउनु भनेर अब कोसिस सक्छु नेपाल छ स्विडेनबाट आउनु भएको छ।